ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ वाणी र मनको सम्बन्ध, आध्यात्मिक विश्लेषण। हाम्रो शरीर एक मन्दिर हो। कोही मानव कठोर वचनलाई सहन सक्छ, कोही मानव कठोर वचनको लागि कठोर वचन नै प्रयोग गर्दछ र कोही मानव कठोर वचनको लागि महाकठोर कारवाही पनि गर्न सक्छ। यस्तो किन र कसरी हुन्छ? यो बहुत गहन प्रश्न हो। मानव व्यवहार र वाणीको प्रतिक्रियाको जडमा आत्मविकास, अहंकार र चेतनाको स्तर लुकेको छ। पहिलो, कठोर वचन सुन्ने वा बोल्ने क्षणमा मनोस्थिति। जब कुनै व्यक्ति कठोर वचन सुन्छ, त्यो वचन उसले आफ्नो अहंकार, स्वाभिमान वा स्वछविसँग जोडेर अनुभव गर्छ। यदि उसको चित्त शुद्ध, अहंकार न्यून र बुद्धि विवेकी छ भने ऊ त्यो वचनलाई व्यक्तिगत रूपमा लिँदैन। यस्तो व्यक्तिले सहन गर्न सक्छ। तर यदि उसको मन अशान्त, अहंकारी वा अज्ञानले ढाकिएको छ भने ऊ तुरन्त प्रतिक्रिया दिन्छ। कठोर वचनको बदला कठोर वचनले दिन्छ। दोस्रो, चेतनाको तीन तह हुन्छ। त्यसको प्रतिक्रियाको मूल कारण यही चेतनाको तहले हो। मानव चेतनालाई तीन तहमा विभाजन गर्न सकिन्छ। तामसिक चेतना, यहाँ अन्धकार, अज्ञान र अहंकार बलियो हुन्छ। प्रतिक्रिया तत्क्षण आक्रामक र प्रतिशोधात्मक हुन्छ। उदाहरणको लागि कसैले गाली गर्यो भने तुरन्त झगडा गर्छ। यहाँ म अथवा इगो केन्द्रमा हुन्छ। दोस्रो, राजसिक चेतना, यहाँ व्यक्ति बाह्य सम्मान, प्रतिष्ठा र अधिकारमा केन्द्रित हुन्छ। प्रतिक्रिया सोचेर दिन्छ, तर बदला लिने मानसिकता हुन्छ। मलाई कसरी निच देखायो भन्ने अहंकार बलियो हुन्छ। यस्तो चेतनामा कठोर वचनको लागि कठोर कारवाही पनि हुन सक्छ। तेस्रो, सात्विक चेतना, यहाँ विवेक, क्षमा, करुणा र धैर्यको प्रकाश हुन्छ। व्यक्ति वचन सुन्छ, तर उसको मन प्रतिक्रिया होइन, साक्षी भावमा रहन्छ। ऊ सोच्दछ, यो वचन मेरो अहंकारमा चोट लाग्यो, आत्मामा होइन। यस्तो व्यक्तिले कठोर वचन सहन्छ, किनकि ऊ जान्दछ वाणीको विष केवल मनलाई लाग्छ, आत्मालाई होइन। तेस्रो, कर्म र संस्कार सम्बन्ध। प्रत्येक व्यक्ति आफ्नो पूर्व कर्म र संस्कार अनुसार प्रतिक्रिया दिन्छ। जसको मन विगतका चोटहरू, अपमान, डर वा असुरक्षाले भरिएको हुन्छ, ऊ बाहिरबाट आएको कठोर वचनलाई तुरन्त खतरा ठान्छ। जसले ध्यान, जप, स्वाध्याय वा आत्मचिन्तनले मनलाई पवित्र बनाएको छ, ऊ हरेक वचनलाई परीक्षा वा दर्पण रूपमा हेर्छ। यसैले प्रतिक्रिया होइन, आत्मअवलोकन गरिन्छ। यो वचनले मेरो भित्र के हल्लायो? यही प्रश्न आत्मविकासको ढोका हो। चौथो, आध्यात्मिक समाधान, कठोर वचनको शक्ति रूपान्तरण। स्थिति, कसैले कठोर वचन बोल्यो भने यसको प्रतिक्रिया क्रोध, राग, प्रतिशोध हुन्छ। यसको आध्यात्मिक रूपान्तरणको लागि मौन रहने, गहिरो श्वास लिनुपर्छ। स्थिति, मन दुख्यो भनेदेखि त्यसको प्रतिक्रिया दोषारोपण हो र आध्यात्मिक रूपान्तरण यो मेरो अहङ्कारको परीक्षा हो भन्ने स्वीकार गर्ने। र आत्मसम्मानमा चोट लाग्यो भने बदला लिने इच्छा हुन्छ र यसको आध्यात्मिक रूपान्तरणमा आत्मअवलोकन र क्षमाभाव प्रकट गर्ने। र स्थिति सम्बन्धै बिग्रियो भने दूरी वा द्वेष हुन्छ। यसको आध्यात्मिक रूपान्तरण करुणा र प्रेम भाव राखी संवाद गर्ने। साधनाको सन्देश, कठोर वचन कसरी सुन्ने र त्यसपछि कसरी व्यवहार गर्ने, यो नै मन संयमको अभ्यास हो। भगवद् गीतामा श्रीकृष्णले भन्नुहुन्छ, दुःखेषु दिग्मना सुखेषु विगतस्पृह। गीता अध्याय 2 56 श्लोक। अर्थात् जो व्यक्ति दुःखमा विचलित हुँदैन, सुखमा आसक्त हुँदैन, उसैले शान्ति पाउँछ। निष्कर्ष, कठोर वचन सुनेपछि कोही सहन्छ, कोही प्रतिकार गर्छ, कोही प्रतिशोध लिन्छ। यो सब चेतनाको स्तर र अहंकारको नियन्त्रणको नतिजा हो। जसले आत्मज्ञान पाएको छ ऊ मौन रहन्छ, किनकि उसले शब्द भन्दा भाव देख्छ। जसले आधा ज्ञान पाएको छ ऊ वचनमा उल्झिन्छ, किनकि ऊ ममा अड्किन्छ। जसले ज्ञान पाएको छैन ऊ प्रतिक्रिया गर्छ, किनकि ऊ बाह्यलाई मात्र सत्य ठान्छ। अन्ततः वाणीको कठोरता भन्दा ठुलो शक्ति मौन र क्षमा हो। त्यो नै आत्मविजय हो। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन्।
आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।